दृश्यमा देखिएको यो घर राजधानीको व्यस्त क्षेत्र दरबार मार्गको। यो घर मापदण्ड विपरीत बनेको भन्दै काठमाडौँ महानगरपालिकामा उजुरी परेको झन्डै एक वर्ष भइसकेको छ र त्यही अनुरूप महानगरपालिकाले पनि मापदण्ड विपरीत बनेको संरचना भत्काउन पटक पटक पत्राचार गरेको देखिन्छ। तर निर्माणकर्ताले अटेरी गर्दै आफ्ना कामहरू नरोकेकोले महानगरले आफै भत्काई भत्काउन लागेको खर्च निर्माणकर्तासँग नै असुल्ने निर्णय नै लिएको देखिन्छ। यहाँ उदेक लाग्ने विषय के छ भने महानगरले निर्माण भइरहेको घरले नारायणहिटी सङ्ग्रहालयको शोभामा समेत आँच पुग्ने भन्दै उक्त निर्णय कडाइका साथ कार्यान्वयन गर्न भनेको देखिन्छ। तर महानगरका सम्बन्धित क्षेत्र हेर्ने कर्मचारीले रातको समयमा निर्माण गर्यो भन्दै आफू पन्छिएको विभिन्न कागजातबाट प्रष्ट हुन्छ। जब महानगरले यो घरको छैटौँ र सातौँ तला फलामको भरमा जस्ता बेरेर जोखिमयुक्त किसिमले निर्माण हुँदै गयो, यसमा महानगरपालिका अलि कडा रूपमा प्रस्तुत भएको देखिन्छ। एकातर्फ नारायणहिटी दरबार सङ्ग्रहालयको भन्दा ठुलो उचाइ र अर्कोतर्फ जोखिमयुक्त किसिमको टहरा निर्माण, जसबाट महानगरपालिकाले उक्त संरचना भत्काउने निर्णयमा पुगेको देखिन्छ। महानगरपालिकाको निर्णय विरुद्ध निर्माणकर्ता अदालतको सहारामा गएको देखिन्छ र अदालतको आदेश अनुरूप नै महानगरपालिकाले आफ्नो निर्णयलाई स्थगित गरेको थियो। तर निर्माणकर्ताले भने आफ्नो काममा निरन्तरता दिएको देखिन्छ। एकातर्फ मापदण्ड विपरीत बनेको संरचना र अर्कोतर्फ नारायणहिटी दरबार सङ्ग्रहालयको शोभामा नै आँच पुग्ने भन्दै अदालतले महानगरले गरेको निर्णयलाई सदर गरिदिएको छ। जस अनुरूप अब महानगरले पहिला आफूले गरेको निर्णयलाई कार्यान्वयन गर्न सहज भएको छ।
चाहिँ पहिल्यै तपाईँको कारवाहीको नेटमा यहाँ आइसकेको र कारवाहीको प्रक्रियाको सन्दर्भमा हामीले निर्णय गरिसकेपछि ऊ चाहिँ पुनरावेदन अदालतमा चाहिँ स्टे अर्डरको लागि गएको र केही समय त्यो अदालती प्रक्रियाको लागि रोकिया थियो र मैले अहिले मेरो जानकारीमा रिटर्न त आइपुगेको छैन, तर मलाई जानकारीमा के आएको छ भने त्यो रिट निवेदन पनि खारेज भइसक्यो। भनेपछि त्यो चाहिँ हामीले यो भूकम्पसँग जोडिरहनु पर्ने विषय नै होइन। यो मापदण्ड विपरीतको स्वाभाविक प्रक्रियाबाट केएमसीले समय समयमा निर्णय गर्दै भत्काउँदै गर्ने कोटीकै भित्र पर्ने।
अदालतले समेत राष्ट्रिय सम्पदालाई असर गर्ने गरी नक्सा पास बिना नै संरचना निर्माण भएको र उक्त संरचना भत्काउन भनिरहँदा यो संरचनामा रातारात बार खुलेको छ। किन अझै आफ्नो निर्णय कार्यान्वयन गर्दैन त महानगरपालिका?
प्रक्रिया हुन्छ, डोर तोक्छ अब अफिसले, त्यो तोकेकै दिन हामी भत्काउँछौँ।
एकातर्फ महानगरपालिकाले रातारात संरचना निर्माण भयो भन्दै आफू पन्छेको देखिन्छ भने अहिले आफ्नो निर्णय कार्यान्वयनमा महानगरपालिकाको त्यति प्राथमिकतामा नपर्नुले महानगरका केही कर्मचारीको पनि यसमा संलग्नता छ भनेर आशंका गर्न सकिन्छ। हामीले तपाईँलाई अहिले देखाउन खोजेको मुख्य विषय भनेको यही दरबार मार्गमै रहेको रानीमहल गजल रेस्टुरेन्ट एन्ड बार, जुन नक्सा पास छ जम्मा 5 तलासम्मको, तर छैटौँ र सातौँ तला न महानगरपालिकाको स्वीकृति छ न कुनै पनि सम्बन्धित निकायको स्वीकृति बिना नै निर्माण भइरहेको छ। टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथ रमेश चम्कटेल, दरबार मार्ग, काठमाडौँ।